यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है अपरेसन गरी गरी कसैको किड्नी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है। आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 बजेतिर मृत्यु भयो भनेर भन्दाखेरि मेरो बुवाको मृत्यु भयो भनेपछि मेरो बुवाको मृत्यु भयो, मेरो बुवालाई सास फेर्न गाह्रो भयो भनेपछि उहाँको मृत्यु केही चोटपटक कसरी लाग्यो त?
यो हात
यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो, छोरी त हिँडभित्र तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यसरी ल मलाई जान दिनु, म त जान्छु, मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी ढकाल्यो, यो हात यस्तो भयो।
उहाँको यो हातको अपरेसन अहिले गर्न बाँकी नै छ होइन।
यहाँको गेडा नै भुत्याएछ अरे भन्ने।
र अब हामी उहाँको अपरेसन गर्नको लागि हामी भित्र जाँदैछौँ होइन।
अपरेसन गर्नुपर्ने भएको छ। ल यत्रो चोटै लागेको
त्यस पछाडि तपाईँहरूसँग आएर हामी कुराहरू गर्छौँ।
चाहिँ नि के भनौँ भन,
आँखाबाट पुरै तरर ब्लड गएको रहेछ, यत्रो यत्रो सुन्ने रहेछ।
जब तिनीहरूले भनेन होइन,
हेरेर खिच्नुपर्छ, देखाउनुपर्छ आज हामीलाई।
जब तिनीहरूले भनेन् कि बुवा बितिसक्नु होइन,
देखाएन।
एकछिन एकछिन नबोलिदिनु।
तिनीहरूले के भनेन्, हामी जब 7:30 बजे आइतबार यहाँ आइपुग्दाखेरि हामी कारागारमा गयौँ, बुवालाई के भएको भन्दाखेरि ए दिनभरि चेस खेल्यो, ठिक थियो, तेरो बुवा त केही भएको थिएन, बरु यहाँबाट जाँदाखेरि दुई हात यसरी जोडेर ल गएँ दाइ भनेर जानु पनि भयो भनेर त्यहाँको प्रशासनले भन्यो मलाई। कोहीलाई सास फेर्न गाह्रो भएछ भने त्यसले हात जोडेर नमस्ते गरेर जान्छ। मैले त्यहाँ गएर लुङ्गी त्यो पुलिसले आयो, पुलिसले आएर ए बहिनी यस्तो नगर्नुहोस् त भन्दाखेरि दाइ तपाईँले नै मुख देखाउनु, मेरो बुवा हो, डक्टरले इन्भेस्टिगेसन गर्न पाउने, जाँच पडताल गर्न पाउने, उसलाई कोरोना लाग्दैन भनेपछि मलाई कसरी कोरोना लाग्छ भनेर मैले यस्तै कुरा राखेँ। है हामीलाई थाहा छैन, हामीसँग कुरा नगर्नु, यो सब भन्यो पुलिसले।
किन यस्तो देश बर्बाद गरिराखेछन् यिनीहरूले? कति जनता फाँसी लगाएर मरेछन्, कतिको किडनी चोरेछ कि के गरेछ के गरेछ, लास पनि छुने दिन्न रे, फेस पनि देखाउँदैन रे। कहाँको हो यो, कहाँको अन्याय हो सर?
अब तपाईँहरूको आफन्तलाई त्यसरी मारेको भन्नुभएको छ तपाईँहरूले, होइन?
शङ्का यही हो सर।
शङ्का छ होइन?
म तपाईँले फोटो खिच्नु न, फोटो
कसले मारेको जस्तो लाग्छ हजुरलाई?
तपाईँले हेर्नुहोस् न सर, मसित
खुल्ला मञ्चमा लाने वातावरण बनाइदिनुहोस् यो लासलाई।
बनाइछ। अनि।
3 करोड जनता।
कोरोनाको नाममा यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है अपरेसन गरी गरी कसैको किड्नी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है। आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 बजेतिर मृत्यु भयो भनेर भन्दाखेरि मेरो बुवाको मृत्यु भयो भनेपछि मेरो बुवाको मृत्यु भयो, मेरो बुवालाई सास फेर्न गाह्रो भयो भनेपछि उहाँको मृत्यु केही चोटपटक कसरी लाग्यो त? त्यत्रो चोट कसरी लाग्यो त?
अनि हस्पिटल चाहिँ के कारणले ल्यायो? केही बिरामी हुनुहुन्थ्यो अथवा केही चेकअप गर्नको लागि अथवा कोरोना केही?
यो शनिबार त होइन, गएको शनिबार फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि के भन्नुभयो बुवाले, छोरी यहाँ त खुसीको खबर छ, भित्र कसैलाई कोरोना छैन, PCR जाँच भयो, कसैलाई कोरोना छैन भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लाग्यो भनेपछि त्यहाँ के भित्र जब सबैको PCR जाँच भइसकेछ त कहाँबाट आज कोरोना कहाँबाट लाग्यो त?
धेरै चलफेल छ यहाँ, चलफेल।
यो हस्पिटलमा नि चेकअप गर्नै ल्याएको हो कि के हो?
मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आएछन् है, भित्रै हत्या गरेछन्। र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर। हिजो भर्खरै यहाँ एउटा आइमे चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो, भयो सक्यो।
त्यो लास पनि सेन्ट्रल जेलभित्रबाट निकालेको थियो।
सबै कारागारबाट निकालेको थियो, सुन्धाराको सेन्ट्रल जेल भनेर हुन्न, त्यहाँ चाहिँ नि भद्र जेल, सेन्ट्रल जेल अनि एउटा अझै 3टा जेल सँगै छ।
ए
अनि हाम्रो बुवा भद्र जेलमा हुनुहुन्थ्यो।
अनि बुवाले तपाईँहरूलाई घरमा कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो पटक पटक?
बुवाले कन्ट्याक्ट अहिले यो 6 मन्थदेखि कोरोनाको जब लकडाउन थियो नि, 6 मन्थदेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो।
हजुर।
कसरी कसरी गरेर चाहिँ नि एकदम पैसाको चाहिँ नि जब एकदम खर्च पुग्थेन, अनि भित्र एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्थ्यो नि, ए छोरी पैसा पठाइदे भन्दाखेरि मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो। अनि मैले यही कुन दिन गएको मैले पैसा 6000 रुपियाँ पठाएको थिएँ। पछि मैले बुवालाई बुवा पैसा पाउनुभयो भन्दाखेरि पैसा नि नपाएको रहेछ है मेरो बुवाले। अनि त्यसपछि त अहिले पनि बुवा खास के भएको हो र भनेको त यहाँ त एकदम हेपिरहेछन्, भित्र कोरोना छ, बिरामी जतिजना छन् सबलाई एकतिर राख्दैछन् र जति राम्रो राम्रो छन् तिनीहरूलाई एकतिर राखेछन्, यहाँ त धेरै हेपिरहेछन् भनेर भन्नुभयो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहे बिरामी होस् नि तिनीहरूलाई चाहिँ नि छुट्टै राखेर मारिरहेछन्।
ओए
र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा वीर हस्पिटलमा छन्, पानी मात्र खुवाएर राखेछन्, भात खान पनि दिएछैनन् रे। उहाँ पनि यहीँ हुनुहुन्थ्यो।
हामीले तपाईँको यसो शारीरिक अवस्था हेर्दा तपाईँको हात एकदमै भाँचिएको जस्तो छ, खास के भएको यो हात?
यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो, छोरी त हिँडभित्र तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यसरी ल मलाई जान दिनु, म त जान्छु, मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी ढकाल्यो, यो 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 हात यस्तो भएछ,
उहाँको यो हातको अपरेसन अहिले गर्न बाँकी नै छ होइन।
यहाँको गेडा नै फुस्किएको छ अरे भन्ने,
र अब हामी उहाँको अपरेसन गर्नको लागि हामी भित्र
त्यो सारिदिनु,
अपरेसन गर्नुपर्ने भएको छ।
जाँदैछौँ होइन।
अपरेसन गर्नुपर्ने।
ल यत्रो चोटै लागेको छ।
त्यस पछाडि तपाईँहरूसँग आएर हामी कुराहरू गर्छौँ।
ओ my God, हेर्नु त,
उहाँको लागि हामी भित्र जाँदैछौँ है,
यो फुत्केको छ भन्ने जानकारीसम्म भयो, अपरेसन गर्नुपर्ने भएछ।
हड्डी चाहिँ नि टुटिसक्यो रे, हड्डी टुटिसक्यो रे। अब यो हात सिधा भएछ भने हामीले एकछिन तान्छौँ रे डक्टरले, यो हात तान्छौँ, हड्डी सिधा भयो भने भयो, भएन भने चिरफार गरेर अपरेसन गरेर हड्डी सिधा गर्नुपर्छ भन्नेछन् डक्टरले।
अपरेसन गर्नुपर्छ भनेर। त्यस पछाडि अब हामी अपरेसनतिर जाँदैछौँ है।
यसको जिम्मा कसले लिन्छ? यसको जिम्मा प्रहरी प्रशासनले लिन्छ।
लिनु पर्यो।
जस्तो तपाईँको बुवाको यो अहिले कोरोना पोजिटिभ भनेर यहाँको हस्पिटलले त्यो रिपोर्ट तपाईँहरूलाई दिइसकेको छ, प्रुभ गरिसकेको छ?
लिनै पर्यो नि, दिएको छैन।
मौखिक रूपमा चाहिँ पोजिटिभ छ भनेर जानकारी दिए हो कि के हो?
हिजो साँझ चाहिँ नि हामी 3 दिनदेखि त ल के भयो के भयो भन्दाखेरि हिजो साँझ ल तपाईँको बुवाको चाहिँ नि कोरोना पोजिटिभ आएको छ, अब तपाईँहरूले लास बुझ्न पनि पाउनुहुन्न, अनि लास बुझ्न पनि पाउनुहुन्न, आर्मी आउँछन् बिहान लास लगिहाल्छन् भनेन्।
हुँदैन। ल त्यस्तो तरिकाले नमान्ने
अनि रिपोर्ट पनि दिएन।
तपाईँहरूलाई रिपोर्ट पनि नदिएर
अनि भन्ने हो भने पत्याउनुहुन्न। मैले प्रत्यक्ष बुवालाई हिजो साँझ देखेको कि प्रत्यक्ष मेरै अगाडि आएर उभिएर बुवा त एकदम थरथर थरथर कामेर रोए जस्तो गर्नुभयो। अनि बुवा के भयो के भएको हजुरलाई, गएर मेरो त्यो मुख जसरी भयो नि नानु हटाएर हेर मलाई मारेको हो यसरी भन्नुभएको। प्रत्यक्ष मेरो बुवा मेरो आँखाको अगाडि सपनामा साँझको बेलामा आएर बुवा रोयो, म नि रोएँ।
सपनामा भन्नुभयो तपाईँले होइन, काल्पनिक कुरा गर्नुभयो। हो हो।
मम्मीले तल हिँड त भन्दा पनि म तल गएन, म एक्लै।
एउटा सङ्केत देखाएको नि,
अनि एक्कासी मलाई एकदम डर लाग्यो।
भइसक्यो यहाँ
ए त्यहाँसम्म तपाईँहरूले बुवाको डेथ भइसकेको छ, तर बिमारकै कारणले गर्दा बुवाको डेथ भएको भन्नेमा विश्वस्त हुनुहुन्थ्यो तपाईँहरू।
नै हामी त त्यस्तो बुवाको चाहिँ नि यति बिरामी के पार्किन्सन थियो, यति बिरामी भइराख्नुहुन्थ्यो, तर पनि जहाँ पनि हेराउने पूजापाठ गराउने ठाउँमा अहिले बाँच्छ यो त बाँच्छ भन्थ्यो। अनि यति बिरामी हुँदा पनि बुवालाई केही भएको छैन होइन बाँच्नुहुन्छ भनेर हिजो जब अस्ति शनिबार राति तिनीहरूले बुवाको सास फेर्न गाह्रो भयो, अन्तिम अन्तिम स्टेज आयो भन्दाखेरि हामीले पत्याउँदै पत्याएको थिएन। हामी फोन गरेर यति पनि भन्यौँ कि त्यहाँ मेरो बुवालाई उल्टो सुल्टो केही भएछ भने तपाईँहरूलाई धेरै समस्यामा पर्न सक्नुहुन्छ भनेको त तिनीहरूले अब यसरी फसाउँछन् कि क्या भनेर यो झुटो मुटोको PCR जाँच पठाएको बिहान त्यस्तो पठाएको यिनीहरूले।
तपाईँहरू कुन नगरपालिकामा बस्नुहुन्छ अहिले?
हस्पिटल भन्दा पनि पुलिस प्रशासनकै गल्ती देखियो।
नगरपालिका भन्नाले मेरो घर भैरुवा हो, भैरुवाको नगरपालिका छ नि, त्यसैको जस्ट अगाडि नै हाम्रो घर हो,
घर
सुन्नु न, तपाईँले लास पनि हेर्नुभयो है, लासको प्रकृति हेर्दाखेरि तपाईँलाई के लाग्छ, कसरी जुन हत्या हो या के जस्तो लाग्छ?
ब्याङ्क रोडमा।
म त निस्क्यौँ क्या हो साथी हो।
अब लास्ट चाहिँ नि के भनौँ भन,
आँखाबाट पुरै तरर ब्लड गएको रहेछ, यत्रो यत्रो सुन्ने रहेछ।
जब तिनीहरूले भनेन होइन,
हेरेर खिच्नुपर्छ, देखाउनुपर्छ आज हामीलाई।
जब तिनीहरूले भनेन् कि बुवा बितिसक्नु होइन,
देखाएन।
एकछिन एकछिन नबोलिदिनु।
तिनीहरूले के भनेन्, हामी जब 7:30 बजे आइतबार यहाँ आइपुग्दाखेरि हामी कारागारमा गयौँ। बुवालाई के भएको भन्दाखेरि ए दिनभरि चेस खेल्यो ठिक थियो, तेरो बुवा त केही भएको थिएन, बरु यहाँबाट जाँदाखेरि दुई हात यसरी जोडेर ल गएँ दाइ भनेर जानु पनि भयो भनेर त्यहाँको प्रशासनले भन्यो मलाई। कोहीलाई सास फेर्न गाह्रो भएछ भने त्यसले हात जोडेर नमस्ते गरेर जान्छ, त्यो कुरा त पहिले त्यसको झुटो लाग्यो। अनि त्यसपछि त्यो प्रशासनले के भन्छ, नपत्याइ गएर भित्रको कैदीलाई सोध्नु त यसलाई सोध्नु उसलाई सोध्नु भन्छ। कोही प्रशासनले भित्र छिर्न पनि दिन्न, सोध्न पनि पठाइरहेछ। ल ठिक छ, मेरो बुवालाई कोरोना नै लाग्यो, सास फेर्न गाह्रो नै भयो, तर यो स्थिति कसरी पुग्यो, हस्पिटलमा आएपछि पुग्यो भनेपछि बुवालाई कोरोना नै लाग्यो, हस्पिटलमा आएपछि कि आँखा झिकेन?
कि किड्नी झिकेछन् कि अरू पनि के गरेछन्, जिउ पुरै कालो भएछ, ओठबाट यस्तो स्वेलिङ भएर अझै पनि रगत बिलबिल बिलबिल भइरहेछ मेरो बुवाको।
जस्तो
आँखा पनि झिकिसकेछन् जस्तो छ।
तपाईँले भिडियो खिचेर आउनु भएको छ, त्यो भिडियो देखाउन सक्नुहुन्छ हामीलाई?
मोबाइल त्यही मेरो
मोबाइल उता अहिले म देखाइदिन्छु है तपाईँहरूलाई।
ल त्यो देखाउनु,
होइन होइन, यहीँ उहाँको हातबाट उहाँले नै देखाइदिनु, ल्याइदिनु न, मोबाइल ल्याइदिनु न।
यहीँ देखाउँ, यही हात, उहाँकै हातबाट देखाउने लाइभ हो।
उहाँ
ल हेरौँ त, त्यो
मैले आज त्यो पुलिस त्यहीँ एउटा बसेछ, त्यसले
ठिकै छ। तपाईँलाई राम्रो छ नि यहाँ?
हेर्दा त राम्रोसँग हेर्न दिइयो सब।
दिएन। त्यो पुलिसले मलाई के भन्यो, ए बहिनी तपाईँ को हो भनेर भन्यो, त्यसले चिनेन।
ए मैले गरिदिसकेँ है, मैले हेमराज सर।
मैले मम्मीहरूलाई कसैलाई पनि भनेन कि म भित्र गएर अब खोल्छु भनेर कसैलाई भनेन।
ल ल ल, हजुर हजुर हजुर, कहाँ?
भित्रबाट जब म आफ्नै बुवासँग कुरा गरेर नै आएको थिएँ नि कि म ल लुङ्गी हटाउँछु हेर्छु स्थिति भनेर, मैले त्यहाँ गएर लुङ्गी त्यो पुलिसले आयो, पुलिसले आएर ए बहिनी यस्तो नगर्नुहोस् त भन्दाखेरि दाइ तपाईँले नै मुख देखाउनु, मेरो बुवा हो, डक्टरले इन्भेस्टिगेसन गर्न पाउने, जाँच पडताल गर्न पाउने, उसलाई कोरोना लाग्दैन भनेपछि मलाई कसरी कोरोना लाग्छ भनेर मैले यस्तै कुरा राखेँ।
ल माथि बस्नु है।
हे हामीलाई थाहा छैन, हामीसँग कुरा नगर्नु यो सब भन्यो पुलिसले। मैले भने त्यसो भए तिमी पनि जाऊ यहाँबाट, मसँग तिमी पनि कुरा नगर, मेरो र बुवाको प्रत्यक्ष कुरा हो नि। कति हातहरू मलाई यसरी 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 झट्कार्न खोज्यो पुलिसले, तर पनि मैले
पासवर्ड के हो नानी?
ल यता कुरा गर्दै गर है, म एउटा कुरा गर्छ राख्छु ल।
4वटा 8 हो
उता नजानु न,
मैले जबरजस्ती निकालेको हो यो भिडियो।
यतै ल्याउनु न।
एकछिन ल, के अरे सुन्नु न,
होइन उता होइन, ल्याइदिनु न यहीँ।
र त्यहाँ कारागारमा पनि मृत्यु गरेर ल्याएर यहाँ यस्तो राखेछन् कि भनेर सब।
यो नानीको पनि सुरक्षा गर्नुपर्छ।
के छ? किन कोरोनाको नाममा लुटतन्त्र मचेछ? किन यस्तो देश बर्बाद गरिराखेछन् यिनीहरूले? कति जनता फाँसी लगाएर मरेछन्, कतिको किडनी चोरेछ कि के गरेछ के गरेछ, लास पनि छुने दिन्न रे, फेस पनि देखाउँदैन रे। कहाँको हो यो? कहाँको अन्याय हो सर?
अब तपाईँहरूको आफन्तलाई त्यसरी मारेको भन्नुभएको छ तपाईँहरूले होइन?
शङ्का यही हो सर।
शङ्का छ होइन?
म तपाईँले फोटो खिच्नु न, फोटो
कसले मारेको जस्तो लाग्छ हजुरलाई?
तपाईँले।